कतिखेर बित्यो यो 3 दिन थाहै भएन। चेवा भन्ज्याङको यो यात्रा हाम्रो लागि केवल एउटा राइड मात्र थिएन, यो त यादगार पलहरूको सङ्गालो थियो। उकालो ओह्रालो बाटो, कहिले धुलो त कहिले हिलो, तर साथीहरूको साथले हरेक चुनौती सजिलो बनायो।
नमस्ते साथसाथै अनि गुड मर्निङ सम्पूर्ण मेरो फेसबुकको फ्यामिलीहरूलाई। अहिले चाहिँ यस्तो दामी मर्निङ चाहिँ चिवा भन्ज्याङमै छौँ हामी। चिवा भन्ज्याङदेखि अलिक तल भनौँ न, सोपाका भन्ने जग्गामा यो पहिला हामी बसेर आएको होमस्टेमा। अब अहिले चाहिँ भर्खर उठिकन चाहिँ हिजो निकै थाकेको छ नि त, आज उठाइ चाहिँ पनि लेट भयो। त्यो पारि पारि यस्तो डरलाग्दो बादल लागिरहेछ, कुहिरो लागिरहेछ यो जग्गाहरू। तर यो कुहिरोहरू उक्ल्यो भने त यति दामी छ यहाँबाट सिन भ्यूहरू। दाजुले योपालि चाहिँ दामी मेन्टेन गर्नुभएछ सेकुवा खाने घरहरू। पहिला यहाँ खालि यो मात्रै थियो चुल्हा मात्रै, अहिले चाहिँ मजाले घरहरू बनाइदिएछ। लाइटहरू पनि दाजुले मजाले लगाइदिनु हुन्छ अरे। हामी बसेको सुतेको यहीँ हो। यहाँ चाहिँ अब अलिकति अहिले चाहिँ अब अफ सिजन भएको कारणले गर्दाखेरि सबै झ्यारहरू पराइरहेको छ, सफा गर्नुहुँदैछ दाजुले। हो? खाना खानु। ब्रेकफास्ट। खाँदैन, खाउँ न। ब्रेकफास्ट सुरु भइसक्यो साथीहरूको। गर्नु खै, गर्नु खाँदैन रे। ब्रेकफास्ट हुँदैछ, मेरो चाहिँ ब्रस हुँदैछ भर्खर हो। डिजेको सेटअप बनाउनु भएको अरे दाजुले हो। यहाँ बनिँदैछ। अब यो झन्डै 1-1.5 सालमा सुरु हुन्छ, ए कम्प्लिट भइसक्छ एक डेढ सालभित्रमा हो। त्यसो त गाइस, यो यहाँ एउटा रुम हो। अन्त यो हामी सुतेको एउटा रुम। के के बनायो दाजुले? सुमदाङ, अन्त टोङ्डी, खो, मुदेनी, के हो यो दाजुको सुब्बाको केहरू होला नि त। चन्द्रहरा, नौगड्डी, माचुङ्गा, बिनायो। हो, अहिले अब रेडी भइकन र तपाईँहरूलाई फेरि भेट्नेछौँ। ल, लास्ट डान्स हुँदैछ केटा अब यहाँ चलक्कसँगले एक्लै चुम्मा। यहाँ अब होटलको ओनर हुनुहुन्छ दाजु, एकदमै हो चलक्कसँगले मजा, एकदमै उहाँ चाहिँ फ्रेन्डली मान्छे हुनुहुन्छ हो। यदि तपाईँहरू एक्लै इच्छुमा आउनुहुँदैछ भने चाहिँ हामी तपाईँलाई कन्ट्याक्ट नम्बर चलक्कैसँगले दिन्छौँ हो। कन्ट्याक्ट गरिकन आउनुभयो भने चाहिँ एकदम रमाइलो हुन्छ, दामी हुनुहुन्छ उहाँ चाहिँ हो। चलक्कैसँगले। अब अझै धेरै अब दाजु कति कति साल जस्तो लाग्छ अब कम्प्लिट हुनु?
कुन चाहिँ यो?
यो अब टोटल अझै एक साल लाग्छ है?
यो एक साल। एक साल लाग्छ।
अब एक सालमा चाहिँ कम्प्लिट हुन्छ र त्यहाँदेखि तपाईँको अझै दामी हुन्छ मजाले। दाजुको चाहिँ अब थुप्रो विचारहरू चाहिँ अब हिजो हामीले टक्कैसँगले मजाले बसिकन चाहिँ गफहरू गरेको थुप्रो छ। उहाँको प्लानहरू चाहिँ अब बनिँदैछ घरहरू मजाले चटक्कैसँगले। यहाँ अब डिजेहरू बन्ने दाजुको अब एक्स्ट्रा प्लानहरू, दामी दामी प्लानहरू छ हो। नेक्स्ट फ्युचरमा हामी चटक्कैसँगले आएर एकखेप, ल। ल, ल, ताली, ताली, खै, ताली, ताली, ताली। एकदम। आन्टीलाई पनि यहाँ खदा, ल। ल। आन्टीलाई पनि, आन्टीलाई पनि खै।
भैँसी चाहिँ कता गयो दाजु यहाँको?
त्यो दाजु, पहिलाको भैँसी चाहिँ खै? हुन्छ, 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 हुन्छ। हुन्छ, आउनुहोस् न। जाने, जाने, धन्यवाद। दामी, दामी, दामी। तपाईँहरू यो ठाउँमा आउनुहुन्छ भने हामी तपाईँलाई यो होमस्टे चाहिँ एकदमै रिकमेन्ड गर्छ है, एकदम रिजनेबल है, रिजनेबल। अलिकति भनिदिनु न यो होमस्टेको कस्तो लाग्यो तपाईँलाई? रिजनेबल होइन?
एकदम रिजनेबल छ यहाँ चाहिँ हो। ओनर पनि एकदम फ्रेन्डली छ र उहाँसँग कन्ट्याक्ट गर्नुहुन्छ, भाइको डिस्क्रिप्सनमा नम्बरहरू छ, कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ तपाईँहरू।
अन्त पर्सु कस्तो लाग्यो यहाँको होमस्टे? अलिकति भनिदिनु। दामी छ है? रिजनेबल।
रिजनेबल।
ओके, अब फेरि पनि हाम्रो यात्रालाई चाहिँ अब
यता देखाइदिनु, डिजे पनि बनिँदैछ, डिजे हल।
डिजे हलहरू बनिँदैछ अब चाहिँ।
होइन? अबको 6 महिनामा आउनु भन्छ तपाईँहरूले चाहिँ एकदम बेस्ट भन्दा बेस्ट पाउनुहुनेछ यहाँ चाहिँ।
ओके, अब हाम्रो यात्रालाई फेरि यहाँदेखि हामी वापस फर्किँदैछौँ हो। अब हामी कुन चाहिँ बाटो भएर जान्छौँ, हामी बाटोमा अब मोटो भ्लगिङ चाहिँ हुँदैन। सो बाटोमा हामी भेट्नेछौँ हो टक्कैसँगले। बाटोमा हामी कुन कुन भ्यूहरू पर्छ तपाईँलाई हामी देखाउँदै जानेछौँ हो। अन्त मजा आयो हो। हुन्छ दाजु, भेट्दै गरौँ मजाले।
ल धन्यवाद।
ल म अब अक्टोबर आउँछु कि, कल गर्छु नि तपाईँलाई।
आउनुहोस् न।
ल हुन्छ दिदी, बस्नुहोस् है। हुन्छ, हामी चाहिँ अब यहाँबाट चाहिँ अब हाम्रो यात्रालाई हामी सुरु गर्दैछौँ टक्कैसँगले हो। सामानहरू सबै प्याकिङ भइसक्यो केटाहरूको मजाले। यता पनि बनिँदैछ दाजुको मजाले हो सामानहरू सबै। हजुर हजुर, अब घर। ए सामानहरू सबै प्याकिङ मजाले भइसक्यो।
अहिले त्यो टोपी।
ए आजा।
सबै रेडी रहेछ, फिटिङ मात्रै रहेछ नि त है।
दाजुको चाहिँ योपालि चाहिँ अब प्लान चाहिँ दह्रो गर्नुभएको छ उहाँले हो। मजाले एकदमै सबै कुरा
अब चाहिँ आउँदा चाहिँ दाजुले चाहिँ अलरेडी हामीलाई भनिसक्नु भएको छ, पछि चाहिँ ठक्कै लिएर है।
ठक्कै राखेर आउनु पर्यो।
टक्कैसँगले।
त्यो पनि यता लाउने।
आमामामामामा। यता चाहिँ फेरि कपल्सको लागि बनाउनु भएको अरे दाजुले। मजाको छ टक्कै, अलिक महँगो चाहिँ पर्छ। यो होमस्टे हो। हामी चाहिँ अब यहाँनिर आयो भने चाहिँ यहीँ नै बस्छौँ हामी प्रायः चाहिँ हो। यस्तो छ।
हुन्छ, बाई बाई।
कहाँ चाहिँ गाइस सबै ट्राउटको फार्मिङ रहेछ यहाँ। हजुर।
पानी त कति चाहिन्छ त?
हो नि त। यो चाहिँ ट्राउटको दामी। फाइनली चाहिँ अब हामी यहाँ उत्तरी चेकपोस्टमा, ए ल उत्तरी चेकपोस्टमा हामी एन्ट्रीहरू गराएको थियो। अब हामी एक्जिट हुँदैछौँ हामी हो टक्कसँगले। अब यहाँ एक्जिट गर्दैछौँ।
मेरो उतै हो त, मैले अघि स्टोरी देखेको थिएँ माथि।
एक्जिट हुँदैछ अब हामी, सबै भयो।
अस्ति दिन यहाँ देखिनँ कि।
अब यहाँ चाहिँ हामी उत्तरी चेकपोस्टबाट चाहिँ अब हामी सिधै फेरि यहाँ माथि जाने छौँ तेन्जिङ हिलेरी पार्कको। ओके गाइस, फाइनली हामी यहाँनिर तेन्जिङ हिलेरी पार्कमा अब फेरि टक्कैसँगले अर्को यसो घुमायो। अघि चाहिँ हामी यो पारिपट्टिबाट बादल भएको ठाउँबाट चाहिँ घुम्दै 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 यस्तो घुमेर आएर चाहिँ यहाँ माथि अब यो तेन्जिङ हिलेरी पार्कमा हो यसो एकछिन झन्डै हाम्रो उत्तरी चेकपोस्टबाट चाहिँ कति 9-10 किलोमिटर समथिङ, 9-10 किलोमिटर जस्तो रहेछ हौ। अन्त यहाँ यसो अलिकति अब केटाहरू फेरि घुमिकन जाने भनेर चाहिँ घुमेर जानेछौँ चटक्कैसँगले हौ। कति रहेछ एन्ट्री फी? 30 रुपियाँ? थप त थप त थप त केटा पुगेन माथि, क्लाउडी लागेर यस्तो भएर चाहिँ चाहिँ। यो त टुरिज्मको होला हौ, टुरिज्मको है दाजु, टुरिज्मको बस्छ। फुलहरू फुलेर मजाले बस्छ। यस्तो रहेछ। दुई खेप भयो टक्कै यहाँनिर तेन्जिङ हिलेरी पार्क आएको चाहिँ दुई खेप भयो नि। रात किरानी हो दाजु यो? के हो, रात किरानी हो? हस्पिटल टाढो छ है आगे। रात किरानी।
लड्नु खडै हुन्छ।
ओ पहिला स्कुलमा पढेको याद छ होला। अब त्यो फोटोग्राफी छोड्यो नि, अब भिडियोग्राफी हुन्छ यहाँ खालि।
दाजुले पनि हेप्यो मलाई।
यो त अग्लो छ नि त है।
एडमन्ड हिलेरी र तेन्जिङ शेर्पा।
कुन चाहिँ? कुन चाहिँ? देब्रेपट्टिको कि?
उयो रहेछ यतापट्टि, यतापट्टिको तेन्जिङ, यतापट्टिको शेर्पा। त्यो कन्सेप्ट लाउनु पर्यो नि मान्छे, कमन सेन्स लाउनु पर्यो नि।
हजुर ल।
उयो एडमन्ड हिलेरी र तेन्जिङ शेर्पा।
तेन्जिङ शेर्पा र एडमन्ड हिलेरीको पार्क मात्रै हो यहाँ चाहिँ। अन्त त्यस्तो घुम्ने खालको जग्गा त अब यहाँ अरू त केही छैन हो। यहाँबाट अब यो उग्र्यो भने चाहिँ सिनहरू, यो वरिपरिको सिनहरू चाहिँ दामी देख्छ। यो उग्र्यो भने चाहिँ हो, ए, यहाँबाट चाहिँ दामी देख्छ सिनहरू। फर्दर अब अरू त के छ र भन्नु है, ममा जङ्गल घारी छ, दामी देख्छ नि। उग्र्यो भने चाहिँ दामी देख्छ हौ।
होमस्टे चाहिँ कहाँ भनेको यिनीहरू?
कुन चाहिँ? यस्तो छ वरिपरि। ऊ एउटा पोखरी छैन क्या? त्यो ढुङ्गा चढाउने पोखरी क्या? जाउँ केटा हो। नफर्किन्छ नि त कि यहाँ मात्रै बस्ने हो? यस्तो छ सिन। हाँ? हेऱ्यो त अघि हेऱ्यो। अब अरू चाहिँ केही छैन यहाँ चाहिँ। यो अब तेन्जिङ शेर्पा र एडमन्ड हिलेरीको स्ट्याचु छ हो। त्यहाँदेखि ऊ परपट्टि एउटा सानो पोखरी छ हो, चटक्कैसँगले। अन्त त्यति नै हो, अरू चाहिँ अब यहाँ केही छैन हो।
हाम्रो सबै साथीभाइको फ्यामिलीलाई राम्रो होस्, सबै सेफ राइड होस्, राम्रो होस्, सबैजना राम्रो सेफ होस्।
रातो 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 माछाहरू पनि रहेछ, निकै छ, निकै लाग्छ, सानो सानो रहेछ तर भर्खर बढ्दो रहेछ हौ माछा। ओके गाइस, फाइनली अब हामी यो ठाउँबाट पनि अब हाम्रो मजाले एक्सप्लोर भयो घुमेर। अब यहाँबाट अब हामी वापस जाँदैछु। फेरि अब हाम्रो बाटो लामो छ, तल सिमसोरको माथिबाट चाहिँ देन्ताम बजारहरू भएर चाहिँ चटक्कैसँगले चाहिँ उकालो।
बोतल खानु फाइदा छ। रक्सी त नखाउँ भनेको। रक्सी होइन त, यो त हो, घरमै बनाएको वाइन हो, वाइन।
छुर्पी चाहिँ कसरी छ हौ?
रक्सीलाई तुलना गर्छ, यो दबाई हो यो।
दबाई, दबाई हो। छुर्पी त 250 भाइ।
मालाको?
हजुर, गोटाको 10 रुपियाँ।
चेन्ज पैसा भने प्रभु, ओ, पर्सु पो, को छ चेन्ज पैसा? उता मलाई यो किनिदिनु न एउटा।
लानु, कति हो त्यो?
40।
250 अरे हौ।
प्रिडेटर। म प्रिडेटर खाएँ ल, अरू म केही खाँदिनँ।
ए मामाले त्यो लग्यो?
अँ, 40 रुपियाँ अरे हौ। अँ, 40 रुपियाँ अरे।
ए, 10 रुपियाँ त, 10 रुपियाँ दिनु दिदी।
ओइ, के हो?
चाख्नु।
खाँदिनँ म भाइ।
दबाई हो नि त यो।
दबाई मेरो घरमा यस्तो पुरा बनिएको।
के हो, गुराँसको वाइन हो? हत। एल्कोहल पनि लगाएको होला।
200मा त हुँदैन नि भाइ, हो। होइन, हाम्रो यति नै हो।
लास्ट 220 अरे।
यो त यति नै हो।
खोइ, तपाईँले अघि लाँदैन।
खोइ, मैले अघि मागेको त।
के किनेको छुर्पी?
ओइ केटा, एउटा मलाई दे न, म लान्छु हौ। गणेश।
हौ, यसो त राख्यो नि त, ऊ एक लासा।
म घरमा
छिर्का, ऊ एक लासा त।
छैन नि एक लुङ्गा त।
आधी पो लानु अन्त, बेसी किन लानु?
होइन, म उता
आइहाल्यो।
मैले फर्स्टमा माग्नेलाई छैन छ त।
अन्त छैन नि ला, अन्त यो खोल्ला लाँदा हुन्थ्यो त अन्त।
खै दिनु मलाई।
छुर्पी त सिनिकै।
सिनिकै बनायो नि।
सिनिकै बनाएर है।
ला, यहाँ एउटा उप्रेछ दिदी।
त्यो खाइदिनु।
ओके गाइस, फाइनली अब हामी यहाँ उत्तरे माथिबाट चाहिँ तेन्जिङ हिलेरी पार्कबाट चाहिँ अब चाहिँ हाम्रो यात्रा फेरि पनि कन्टिन्यू भयो, सुरु भयो गाइस हो। अब चाहिँ लाग्यौँ फेरि पनि अब देन्तामतिर।
छिटो भनिदिनु।
हजुर, आर्या।
कुन चाहिँ क्लास भन्यो तिनजना? कस्तो मिलेको है। मैले मिठाई ल्याइदिएको छु, बाँडिदिन्छु ल, खानुहोस् ल।
अँ, thank you. खै thank you भन्नुभएको?
यता वाइ वाइ त कम्ती रहेछ मेरोमा। अझै छ मेरोमा मिठाई यहाँ।
Thank you, खै thank you. ए, अन्त स्कुल चाहिँ कहाँ हो नानी?
सरस्वती।
कहाँनिर? तल, निकै तल हौ। Thank you भनिदिनु सरलाई, thank you भनिदिनु।
वाइवाई दुईटा मात्रै बाँडेर खानु ल बाटोमा ल। ल, उयो साथीलाई पनि दिनु ल बाटोमा ल।
यस्तो चाहिँ हाम्रो चाहिँ पर्सु उस्तादले चाहिँ केटाकेटीको लागि मिठाई, केही मिठाईहरू, वाइवाईहरू, चक्लेटहरू चटक्कैसँगले बिचरा अब स्कुल नानीहरूलाई हल्का सानो। बाई बाई। खै बाई बाई भनेको? Bye bye. सिङसो ब्रिज चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ हौ, सिङसो ब्रिज चाहिँ यहाँनिर अब यहाँबाट चाहिँ पहिला चाहिँ यहाँबाट जानु दिन्थ्यो हो, अहिले चाहिँ यताबाट यो सिङसो ब्रिजदेखि जस्ट माथिबाट चाहिँ बाटो घुमाएको छ, त्यो बाटो जाँदैछौँ। एसियाको सेकेन्ड हाइएस्ट ब्रिज। यहाँबाट चाहिँ बन्जी जम्पहरू हुने पनि कुरा थियो, अब फ्युचरमा हेरौँ। अहिले त अब कन्स्ट्रक्सन चल्दै रहेछ हो, कन्स्ट्रक्सनको काम हुँदै रहेछ।
ओ, मान्छेलाई नचान हौ।
यता आएर हौ। के भयो है? सानो चढाइ त गयो नि त।
देख्यो? बाटो त यो बाटो राम्रो थिएछ त है।
ओके गाइस, फाइनली अहिले हामी चाहिँ देन्ताम बजारदेखि अलिक ओह्रो झन्डै हामी पेलिङको लगभग आइपुग्यौँ छेउतिर। यहाँदेखि पेलिङ झन्डै कति किलोमिटर छ? अलिक छ होला। यसो अब यहाँबाट चाहिँ यस्तो छ भ्यू हो, मजाको। यहाँसँग अब हल्का थाकेको रेस्ट। ओके गाइस, फाइनली अब अहिले हामी यहाँ के पऱ्यो हो? के पो भने, के फल्स अरे? छाङ्गे फल्स होइन क्या? के लेखेको छ? ए, त्यो त फलेको छ नि त। हामी यहाँनिर छाङ्गे फल्समा आइपुग्यो हो, यता ब्याक भएर। यस्तो रहेछ फल्सको नजारा चाहिँ, दामी छ हौ। त्यहाँ माथिबाट अझै गएर हेऱ्यो भने दामी छ त्यहाँबाट चाहिँ हौ। तर अब बाटोमा के यो हेरिबसेको, मौरीको चाका पनि रहेछ। आग्या? ऊ माथि हो। यहाँनिर मौरीको चाका पनि रहेछ। ओ, छाङ्गे फल्स। यहाँ अब बोटमा छाङ्गेहरू पनि देखेको कि, तर यो चाहिँ अब देख्दैन, यो फलेको छ। अन्त यस्तो रहेछ, दामी। ओके गाइस, फेरि पनि हामी यहाँ लगभग हामीले झन्डै हाम्रो आधी घन्टा 1 घन्टा जस्तो पनि बेसी हामी घुम्यो होला हौ। फेरि पनि अब यहाँदेखि हाम्रो राइडलाई हामी फेरि कन्टिन्यू गर्दैछौँ। भोक पनि लाग्दैछ हो।
जिन्दगी एउटा लामो यात्रा रहेछ, जहाँ हरेक दिन नयाँ अध्याय थपिँदै जान्छ। कहिले खुसीका पलहरू आउँछन्, कहिले चुनौतीहरू पनि आउँछन्। कहिले पहाडको उकालो, कहिले कच्ची बाटो, कहिले चिसो हावा त कहिले वर्षाको थोपा। यी सबै कुराले जीवनका साना साना खुसीहरू सम्झाइदिन्छन्। साथीहरूसँग बिताएका ती पलहरू, बाटोमा गरेका हाँसो मजाक, अन्जान ठाउँमा बनाएका सम्झनाहरू र यात्राका क्रममा सिकेका कुराहरू नै जीवनका अमूल्य सम्पत्ति हुन्। किनकि समय फेरि फर्केर आउँदैन, तर ती यादहरू सधैँ मनमा जीवित रहन्छन्। जिन्दगी चलिरहन्छ, बाटाहरू बदलिँदै जान्छन्, तर यादगार यात्रा र ती सुन्दर पलहरू सधैँ मनको कुनामा बसिरहन्छन्।